नमस्कार, आज 28 गते बुधबार म घरबाट साँखुतर्फ गाडी लिएर जाने क्रममा बाटोमा म जाने क्रममा म सिधा हिँडिरहेको थिएँ। एक्कासी एउटा बाइक स्वाट्टै छिर्नुभयो र बाटामा एक्सिडेन्ट भएर बिचरा उहाँहरूको स्थिति के छ कसो छ मैले थाहा पाइनँ। म पछाडि फर्केर हेर्न पनि सकिनँ। जिन्दगीमा नभएको घटना घट्यो होइन। ठिक छ, अहिले नेपाल प्रहरीलाई समन्वय गरेर म जाँदैछु, म चौकीमा जाँदैछु। थाहा थिएन भगवान्, सपना मैले नराम्रो त देखिसकेको थिएँ। मैले त्यही नराम्रो सपना देखेर नै मैले गाडी बेच्न खोजिरहेको थिएँ र त्यो गाडीमा चढ्दिनँ भनेर, ऋणमा लिएको गाडी मैले चढ्दिनँ भनेर बेच्न खोजिरहेको थिएँ। आज होइन लिने मान्छे आउँदा आउँदा पनि गाडी ठोकियो, घटना घट्यो। त्यसमा म धेरै दुखित छु र भगवान् उहाँहरू जो हुनुहुन्छ केही नहोस्, एक बारको जिन्दगीमा बाँच्नु उहाँहरू नि बाँचोस् होइन, बाँचोस्, उहाँहरूलाई केही नहोस् भगवान्, अङ्गभङ्ग नि केही नहोस्, उहाँहरूको शीघ्र स्वास्थ्यको कामना। म चाहिँ यतिखेर नेपाल प्रहरीलाई सहायता दिनको लागि अहिले म जाँदैछु, त्यहाँ बौद्ध चौकी जाँदैछु। मेरो दुश्मनहरू कति थिए आज खुसी भयो होला होइन। मेरो दुश्मनहरू धेरै थियो, खुसी भयो। प्रकाश भुजेललाई होइन सिद्धाउनलाई कति प्रयास गरेको थियो, मेरो दुश्मनहरू सब खुसी भयो। त्यही दुश्मनहरूले सरापेर आँखा लागेरै आज सायद यस्तो भयो होला जिन्दगीमा, कहिले नघटेको घटना घट्यो होइन। यहाँ भाग्दै आएँ गाडीबाट, केही डिलमाथि आएर हेरेर बसिरहेको छु। मेरो गाडी वरिपरि भिडियो गरिरहेको छ धेरैजनाले, मान्छेहरू धेरै आएको छ, अनेक प्रकारको कुरा गरिरहेको छ। मैले माथिबाट हेरेर बसेको छु। म अघि नै चौकीमा जानुपर्ने हो होइन, के हुँदो रहेछ भनेर म माथिबाट हेरेर बसिरहेको छु। यही मुनि छ। ठिक छ, अब म गएँ। जय शम्भु, जय भोलेनाथ। यस्तै हो जिन्दगीमा, के गर्नु भगवान्, यतिसम्म गराएर फेरि यस्तो दिन देखाउनु भन्दा त बरु नदेखाइदिएको भए नि हुन्थ्यो होइन। ठिक छ, नेपाल प्रहरीलाई सहायता दिनको लागि म जाँदैछु। सबैजनालाई नमस्कार।